नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। पश्चिम नेपालमा ओखरमाउलो गर्मी बढिरहँदा यति बेला पूर्वी नेपालबाट मनसुन भित्रिसकेको छ। असार नलाग्दै मनसुन भित्रिएपछि किसानहरू भने खुसी छन्। पूर्वी नेपालका जिल्लाहरूमा धान रोपाइँ समेत सुरु भइसकेको छ। तर मनसुन भित्रिएको यो खुसी सँगसँगै भारी वर्षाका कारण बाढी पहिरोको कहर पनि सुरु भइसकेको छ। ताप्लेजुङ र सङ्खुवासभामा भारी वर्षापछि आएको पहिरोले घरहरू पुरिएका छन् भने बाढीले पुल पुलेसाहरू बगाएका छन्। ताप्लेजुङको सिसुवा खोला, तावा खोला, सिस्ने खोलामा आएको बाढीले फक्ताक्लुङ गाउँपालिकाको विभिन्न ठाउँमा पुलहरू बगाएका छन्। मनसुन सुरु भए लगत्तै आएको भारी वर्षाले एकै दिन ठूलो क्षति पुर्याएको छ। यो वर्षको मनसुन सुरु हुन अगाडि नै जल तथा मौसम पूर्वानुमान महाशाखाले विगतका वर्षहरूमा भन्दा यो वर्ष बढी मनसुन हुने प्रक्षेपण गरेको थियो। जेठको अन्तिम साताबाट सुरु भई असोजसम्म नै मनसुन हुने भन्दै महाशाखाले ठूलो जनधनको क्षति हुने आंकलन गरे पनि सरकारले सुरक्षा सतर्कता अपनाएको छैन। जिल्ला जिल्लामा हुने बाढी पहिरोको सम्भाव्यता क्षतिबारे महाशाखाले पूर्वाङ्कलन गरेको छ। एक दशकदेखि प्राकृतिक विपत्ति भोगिरहेको सिन्धुपाल्चोकमा यो वर्ष पनि ठूलो वर्षा हुने आंकलन महाशाखाले गरेको छ। 71 सालको जुरे पहिरोदेखि हरेक वर्ष प्राकृतिक विपत्ति भोगिरहेको सिन्धुपाल्चोकमा यो वर्ष 25,088 घरधुरी प्रभावित हुने पूर्वानुमान नै गरिएको छ। वर्षा लागेपछि निदाउन नसक्ने सिन्धुपाल्चोकवासी महाशाखाको पूर्वानुमानले झनै तरङ्गित बनेका छन्। मौसम पूर्वानुमान महाशाखाले यो वर्ष लामो समय मनसुन कायम रहने र अति वर्षाले ठूलो क्षति हुन सक्ने प्रक्षेपण गरिसकेको अवस्थामा पहिचान भएका सम्भावित बाढी पहिरोको प्रभावित क्षेत्रमा सङ्घ, प्रदेश र स्थानीय तीनवटै सरकारले तत्कालै वैकल्पिक व्यवस्था मिलाउन जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर एमाले अध्यक्ष ओली तरङ्गित। कंग्रेस विरुद्ध निरन्तर आक्रामक बन्दै देशमा विकास हुन लाग्यो भनेर कंग्रेसले स्याल हुइया मचाएको आरोप।
कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्।
राजनीतिक दलको खिचातानीका कारण नागरिकलाई न्याय पाउने समस्या। सर्वोच्च अदालतमा 26,300 बढी मुद्दा फर्स्यौट हुनै बाँकी। सर्वोच्चमा 4 न्यायाधीशको पद रिक्त।
नातिको पालामा चाहिँ मुद्दा छिरेर त्यसले न्याय पनि पाउँदैन, त्यसले कुनै पनि काम गर्न सक्दैन भने।
कोशी सरकार विरुद्ध पूर्व मुख्यमन्त्री कार्कीले दायर गरेको रिटमाथिको सुनवाई हेर्दा हेर्दैमा दुवैतर्फका कानुन व्यवसायीलाई बहस नोट बुझाउन आदेश। अर्को सुनवाई असार 9 मा हुने। सामाजिक सञ्जाल टिकटकमाथि सरकारले लगाएको प्रतिबन्ध अझै कायमै। प्रतिबन्ध खोल्न चिनिया कम्पनी टिकटकको नेपाल सरकारलाई सातौं पटकसम्म पत्रचार। पछिल्लो समय सरकार लचिलो बनेको संकेत।
कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन।
र सरकारी अस्पतालहरूमा नागरिकलाई सहज उपचार पाउने समस्या। बिरामीलाई पाइलै पछि सकस सबै नागरिकले सहज स्वास्थ्य उपचार पाउनुपर्ने सांसदहरूको माग।
9 बजे ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने ती नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ।
हामी निरन्तर न्युजमा छौँ। देश विकास हुन नदिन नेपाली कंग्रेसले स्याल हुइया मचाएको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। एमाले देशका लागि राम्रो काम गरिरहेकै कारण असह्य भएर कंग्रेसले पटक पटक आक्रमण गर्ने गरेको ओलीको तर्क छ। गिरिबन्धु प्रकरणमा ओलीले हिनामिना गरेको आरोप लगाएपछि उनी कंग्रेस विरुद्ध आक्रामक बनेका हुन्। एक रिपोर्ट।
आफूमाथि हुने गरेका आलोचना र लाग्ने आरोपहरू एमाले अध्यक्ष केपी शर्मा ओली सहनै सक्दैनन्। त्यसैले उनी आक्रामक रूपमा त्यसको प्रतिवादमा उत्रिने गर्दछन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा ओली कंग्रेस विरुद्ध निकै आक्रोशित र आक्रामक सुनिए। खास गरी ओली र कंग्रेस सभापति शेरबहादुर देउवा एकअर्कामा सफ्ट कर्नर राख्ने नेता मानिन्थे। यी दुई नेताका विगतका गतिविधि हेर्दा पनि त्यस्तै लाग्थ्यो। तर सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई अप्ठ्यारोमा पारेर सरकारबाट बाहिरिन बाध्य बनाउने अनि नयाँ सत्ता समीकरण बनाउने कंग्रेसको प्रयासमा ओली बाधक मात्रै बनेनन्, गृहमन्त्री लामिछानेको बचाउमा खरो उत्रिए।
त्यसपछि भने कंग्रेस ओलीसँग नराम्रोसँग बिच्कियो र ओलीलाई काउन्टर दिन गिरिबन्धु प्रकरणमा केन्द्रित भएको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा ओलीले नीतिगत भ्रष्टाचार गरेको आरोप कंग्रेसले लगाउँदै आएको छ। यो विषयलाई कंग्रेसले संसदमा समेत प्रवेश गराइसकेको छ। यो प्रकरणमा तत्कालीन ओली नेतृत्वको सरकारको संलग्नता रहेको अदालतले पनि प्रमाणित गरिसकेको भन्दै कारबाही हुनुपर्ने माग कंग्रेसको छ। गिरिबन्धुमा कंग्रेसले आधारहीन आरोप लगाएको भन्दै एमालेका उच्च तहका नेताहरू नै प्रतिवादमा उत्रिने गरेका छन्। कंग्रेस नेताहरूको निरन्तरको प्रतिवादले ठूलो रूप लिन सक्ने देखिएपछि हिचकिचाएका ओली आफै पनि प्रतिवादमा उत्रिने गरेका छन्। त्यसै क्रममा कंग्रेसले लगाएको आरोपलाई अन्यत्रै मोड्न ओलीले यो विषयलाई देश विकाससँग लगेर जोडेका छन्। देशमा विकास हुन लाग्यो भनेर कंग्रेस आत्तिएको र स्यालहुइया मच्चाएको ओलीको आरोप छ।
गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्। केपी ओलीले यो गर त्यो गर, यस्ता खालका। यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन।
एमालेलाई देशका लागि राम्रो काम गर्न नदिन पनि कंग्रेसले लगातार आक्रमण गरिरहेको ओलीको जिकिर छ। ओली सरकारमा छँदै पशुपतिनाथ मन्दिरमा 108 केजी सुनमा पित्तल मिसाएको काण्डलाई पनि उनले कंग्रेसले अफवाह फैलाएको भन्दै प्रतिवाद गरेका छन्। त्यस्तै कम्बोडियामा 3000 करोड टेलिकममा लगानी गरेको आरोप पनि आफ्नो र एमालेको प्रतिष्ठा गिराउनका लागि मात्रै चलाइएको हल्ला भएको उनले दावी गरेका छन्। कानून नियम बिना बलजफ्ती बिक्री गरेर गिरिबन्धु टी स्टेटको जग्गा बेचेकाहरू अहिले खान नपाएको रिसले कराइरहेको ओलीको आरोप छ। अध्यक्ष ओलीले एमाले भित्र एकताका लागि ठाउँ रहेको भन्दै फाटो, विभाजन र गुटबन्दीका लागि ठाउँ नरहेको उल्लेख गरे। उनले मिसन 84 देशको राष्ट्र शक्तिलाई निर्णायक तहमा पुर्याएर देशको विकास गर्नका लागि रहेको पनि बताए।
सर्वोच्च अदालतमा दशौं वर्षदेखिका मुद्दाहरू फर्सेट हुन सकेका छैनन्। 26,377वटा मुद्दा सर्वोच्चमा फर्सेट हुने बाँकी छ। तर सर्वोच्चमा रहेका 21 जना न्यायाधीशको पद समेत पूर्ति हुन सकेको छैन। हजारौं मुद्दाको चाङ रहेको सर्वोच्चमा 4 न्यायाधीश समेत रिक्त रहँदा 17 जना न्यायाधीशको मात्रै इजलास बस्ने गरेको छ। एक रिपोर्ट। सर्वोच्च अदालतमा लामो समयदेखि 4 न्यायाधीशको पद रिक्त रहेको छ। प्रधान न्यायाधीश सहित 21 न्यायाधीशको दरबन्दी रहेको सर्वोच्चमा 4 न्यायाधीशको पद रिक्त हुँदा 17 जना न्यायाधीशको मात्रै इजलास बस्ने गरेको छ। सर्वोच्चमा अन्य न्यायाधीशले पनि अवकाश पाउने क्रम जारी छ। वरिष्ठता न्यायाधीश आनन्द मोहन भट्टराई यही असारबाट अवकाशमा जाने भएकाले इजलासबाट अलग भएर बसेका छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ स्वयंले पनि आगामी असोजबाट अवकाश पाउँदैछन्। सर्वोच्चमा विचाराधीन रहेका मुद्दाहरूको फर्स्यौट नहुँदा नागरिकले समयमा न्याय नपाउने अवस्था बनिरहेको छ। त्यसैले प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले न्यायाधीशको संख्या बढाएर भए पनि विचाराधीन मुद्दाहरूको छिनोफानो गरिदिनुपर्ने बताएका छन्।
हामी कहाँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि चाहिँ एउटै मुद्दामा अर्को पुस्ता पनि जाने चलन छ। कमसेकम तपाईँको कार्यकालमा यो अब कानुन मन्त्रालयलाई पनि रकम पुगेको जस्तो मलाई लाग्दैन। त्यसकारण कसरी हुन्छ त्यो चाहिँ न्यायाधीशको सङ्ख्या बढाएर हुन्छ, अन्य म्यान पावर गरेर हुन्छ, मुद्दा चाहिँ कमसेकम 5-7 वर्षमा त एउटा मुद्दा छिनिदिनु पर्यो नि। अनि नातिको पालामा चाहिँ मुद्दा छिनेर त्यसले न्याय पनि पाउँदैन, त्यसले कुनै पनि काम गर्न सक्दैन भने।
सर्वोच्च अदालतको न्यायाधीश न्याय परिषदले सिफारिस गर्छ। न्याय परिषदमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ अध्यक्ष, सदस्यमा वरिष्ठ न्यायाधीश आनन्द मोहन भट्टराई, कानून मन्त्री पदम गिरी तथा वरिष्ठ अधिवक्ताहरू रामप्रसाद श्रेष्ठ र रामप्रसाद भण्डारी छन्। न्यायाधीश नियुक्त सम्बन्धमा न्याय परिषद ऐन 2073मा व्यवस्था गरिएको छ। न्याय परिषद ऐन 2073 को दफा 4 को उपदफा 1 मा न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतका न्यायाधीशको पद यकिन गरी त्यस्तो पद रिक्त हुनुभन्दा कम्तीमा एक महिना अगाडि नियुक्तिका लागि सिफारिस गर्ने उल्लेख छ। अन्य कारणबाट सर्वोच्चको न्यायाधीश पद खाली भएमा खाली भएको मितिबाट एक महिनाभित्रमा नियुक्तिको सिफारिस गर्नुपर्ने व्यवस्था ऐनमा छ। राजनीतिक दलको भागबण्डाका कारण न्यायाधीश नियुक्ति प्रक्रिया अल्झिएको छ। सत्तारूढ दलदेखि प्रमुख प्रतिपक्षी दलहरूले आफ्नो मान्छेलाई न्यायाधीश बनाउन लबिङ गर्दै आइरहेका छन्। सर्वोच्च अदालतको मात्र होइन, देशभरका 3 तहकै अदालतको अवस्था उस्तै छ। सर्वोच्च सहित देशैभरका 3 तहका अदालतमा गरी 50 भन्दा बढी न्यायाधीशको पद रिक्त छ। राजनीतिक दलहरूको खिचातानीको कारण नागरिकले न्याय पाउन ढिलाइ भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कोशी प्रदेश सरकार विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमाथिको सुनवाई सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्दा हेर्दैमा राखेको छ। बिहिबार न्यायाधीशहरू कुमार रेग्मी, नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको पूर्ण इजलासले सुनवाईपछि रिटलाई हेर्दा हेर्दैमा राखेको हो। अदालतका न्यायाधीश बिदामा हुने भएकाले अब यस रिटमाथि अर्को सुनवाई असार 9 गते हुनेछ। बिहिबारको सुनवाईमा निवेदक केदार कार्कीको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्री कार्की, यदु खनाल, ललित बस्नेत, अपूर्व खतिवडा लगायतले बहस गरे। केदार कार्कीको पक्षमा बहसका लागि 12 जनाले वकालतनामा भरेका छन्। इजलासले दुवैतर्फका कानुन व्यवसायीलाई बहस नोट बुझाउन आदेश समेत गरेको छ। कोशीका प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 अनुसार नियुक्त मुख्यमन्त्री केदार कार्कीलाई 26 वैशाखमा स्वत पदमुक्त गर्दै सोही उपधारा अनुसार वैशाख 27 गते एमाले नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। नयाँ सरकार गठनको यो प्रक्रिया विरुद्ध वैशाख 27 गते नै केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेपाल सरकारले सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै गत नोभेम्बर दोस्रो साता नेपालमा टिकटक एपमा प्रतिबन्ध लगायो। चिनिया कम्पनी टिकटकले प्रतिबन्ध खोल्न आग्रह गर्दै नेपाल सरकारलाई सातौं पटकसम्म पत्र पठाइसकेको छ। अझै प्रतिबन्धित अवस्थामै रहेको टिकटकप्रति पछिल्लो समय सरकार केही लचिलो बनेको संकेत देखिएको छ। एक रिपोर्ट।
नेपालीमाझ निकै लोकप्रिय बनेको सामाजिक सञ्जाल टिकटक अहिले नेपालमा बन्द छ। टिकटकका कारण नेपालमा सामाजिक सद्भाव र वातावरणमा खलल पुगेको भन्दै सरकारले गत नोभेम्बर दोस्रो सातादेखि प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धित अवस्थामा रहेको टिकटक अहिले नेपालमा सोझै चलाउन मिल्दैन, तर भर्चुअल प्राइभेट नेटवर्क अर्थात् VPN का माध्यमबाट नेपालमा टिकटक चलाउनेको संख्या प्रशस्तै छ। त्यसैले औपचारिक रूपमा र इन्टरनेट प्रदायक कम्पनीहरूमा टिकटक नचले पनि VPN मार्फत टिकटक चलाउनेको संख्या करिब करिब प्रतिबन्ध अघिकै जस्तो छ। सरकारले प्रतिबन्ध लगाए भनेर नाक फुलाउनुको खासै टुक नरहे पनि टिकटक कम्पनी नेपालमा भइरहेको प्रतिबन्ध हटाएर आफ्नो एपलाई वैधानिक बनाउन चाहन्छ। सोही कारण नेपालमा लगाइएको प्रतिबन्ध खोल्न आग्रह गर्दै टिकटकको माउ कम्पनी बाइट्डान्सले नेपाल सरकारलाई सातौं पटकसम्म पत्र लेखिसकेको छ। टिकटकको सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने दक्षिण एसिया प्रमुख फिरदौस मोतकिनले गत मे 17मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै सम्बोधन गरेर पत्र लेखेका थिए। टिकटकले पठाएको पछिल्लो पत्रमा 6 पटक पत्र पठाउँदा समेत नेपाल सरकारले जवाफ नदिएको गुनासो गरिएको छ। टिकटकले आफ्नो एपमाथि लागेको प्रतिबन्ध खोल्न नेपालीबाटै पनि हरेक दिन भइरहेका मागहरूबारे पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। तर नेपाल सरकारले राखेका केही शर्तहरूमा कम्पनीले प्रतिबद्धता नजनाएकाले पनि ठोस जवाफ दिन नसकेका कारण प्रतिबन्ध खोल्न प्रक्रिया अघि नबढेको हो। तर बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता रेखा शर्माको अभिव्यक्ति सुन्दा भने सरकार टिकटकप्रति लचिलो भएको अनुमान लगाउन सकिन्छ। बिहिबार संसदको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री शर्माले कानून अनुसार समाजलाई मान्य हुने गरी आए टिकटक लगायतका जुनसुकै सामाजिक सञ्जालसँग सरकारलाई आपत्ति नभएको बताएकी छन्।
नेपालका कानुनहरू, नेपालको सोसाइटी, हाम्रो सोसल भ्यालु, हाम्रो आफ्नो सोसल भ्यालु छ, यो सबैलाई पनि मान्य हुने गरेर कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन। र त्यसो हाम्रो मुख्य कुरा के हो भन्दा टिकटक नाममा हाम्रो कुनै समस्या होइन। टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो तिनीहरूको जुन आफ्नो स्वनियमनको व्यवस्था थिएन, सबैले पनि स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर हामी त्यसरी सोचेका हौँ। र हिजो मात्रै हामी यो मेटाका खास गरेर यो फेसबुक सञ्चालकहरूसँग हामीले छलफल।
मन्त्री शर्माले समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण नेपालमा टिकटक बन्द गरेको सरकारको दावीलाई पुनः दोहोऱ्याएकी छन्। सामाजिक सञ्जाल समाज अनुकूल हुने गरी प्रयोग गर्न आवश्यक रहेको उनको टिप्पणी छ। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै अब संसदीय समितिमा यसबारे व्यापक छलफल हुने विश्वास व्यक्त गरेकी छन्। टिकटक प्रतिबन्ध र यथार्थ। सामाजिक सद्भावमा खलल पुर्याएको भन्दै टिकटकमा प्रतिबन्ध लगाइएको भन्ने सरकारको तर्कमा दम छैन। टिकटकमा आउने जस्तै भिडियो र कन्टेन्टहरू आउने अन्य सामाजिक सञ्जालहरू अहिले पनि नेपालमा छ्यापछ्याप्ती छन्। टिकटककै शैलीको भिडियोहरू युट्युब सर्च र फेसबुक, इन्स्टाग्राममा रिल मार्फत हेर्न पाइन्छ।
टिकटकमा आउने जुन भिडियोलाई सरकारले अवैध देखेको थियो त्यस्ता भिडियोहरू युट्युब तथा फेसबुकहरूमा अपलोड भइरहेकै छन्। त्यसैले सामाजिक सद्भावमा खलल पुर्याएका कारण प्रतिबन्ध लगाइएको भन्ने सरकारको तर्क सितिमिति कसैले पत्याउँदैनन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा गरेका कामहरूको प्रशंसा नै हुने गरेका छन्। हप्ताको एक दिन किताब मुक्त बनाउनेदेखि सिपमूलक तालिम दिने जस्ता कार्यक्रम अघि सारेका मेयर बालेन्द्र शाह विद्यालय शिक्षा सुधारका लागि निकै कसिएका छन्। विद्यालय शिक्षा सुधारका लागि मेयर शाहले गरेको कामको प्रशंसासँगै आलोचना पनि उत्तिकै हुने गरेको छ भने कतिपय निर्णयहरू भने विवादित हुने गरेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका भित्रका विद्यालय शिक्षा सुधारका लागि मेयर बालेन्द्र शाह सुरुदेखि नै सक्रियताका साथ लागेका छन्। गत वर्ष उनी विद्यालय शिक्षाका सन्दर्भ विभिन्न 6 योजना अघि सारेर अघि बढेका थिए। कतिपय योजना कार्यान्वयन भएका छन् भने केही कार्यान्वयन हुन सकेनन्। मेयर शाहले विद्यालय व्यवस्थापन समिति नै भङ्ग गर्नेदेखि विद्यालयमा राजनीतिक गतिविधि बन्द गराउने घोषणा गरे। तर शाहको निर्णय अस्वीकार गर्दै केही विद्यार्थी संगठनले विभिन्न विद्यालयमा तालाबन्दी गरेपछि मेयर शाहले ताला तोडेर विद्यालय सञ्चालन गराएका थिए। बालेनको दादागिरी भन्दै विद्यार्थी संघ संगठनहरूले आलोचना गरे पनि आम नागरिकले पनि प्रशंसा नै गरेका छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत 89वटा सार्वजनिक विद्यालय छन्। तीमध्ये 59वटा मावि तथा 30वटा आधारभूत तहमा सञ्चालन छन्। काठमाडौँका विद्यालयहरूमा हरेक शुक्रबार किताब मुक्त अभियान सञ्चालन गर्न एक दिन अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई सहभागिता गराउने गरिएको छ। यस्तै काठमाडौँ महानगरले कक्षा 9 का विद्यार्थीको छनौट अनुसार 90 घण्टाको सिपमूलक तालिम दिने भन्दै पाइलट प्रोजेक्ट अघि सार्यो। Mobile and electronics, plumbing, carpenter, कृषि, house wiring, beautician and hair style जस्ता विभिन्न विधामा विद्यार्थीको रुचि अनुसार तालिम दिने योजनाको पनि प्रशंसा नै भएको छ। तर पछिल्लो समय भने काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयले भाडामा सञ्चालन गरेका सटरहरू बन्द गराउने अभियान सुरु गर्यो। काठमाडौँका उत्कृष्ट बन्दै गएका सहित विभिन्न 37वटा सामुदायिक विद्यालयले सटर भाडामा लगाउँदै आएको छ। शैक्षिक गतिविधिका लागि विद्यालयको ठाउँ अभाव भइरहँदा सटर भाडामा दिएर व्यापार गरेको महानगरको भनाइ छ।
र अहिले चाहिँ महानगरको नीति अनुसार त्यो भाडाको सटर जुन भाडामा लगाइरहेको छ त्यसलाई चाहिँ खाली गर्ने, खाली गरेर जुन अहिले महानगरपालिकामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप चाहिँ एकदमै बढ्दो छ, ती हाम्रो कक्षा कोठामा विद्यार्थीहरू चाहिँ खचाखच भरिएका छन् र भित्रको बसाइ व्यवस्थापन त्यस्तै गरेर खेलकुद खेल्ने ठाउँहरू म्यानेजमेन्ट गर्नको लागि हामी चाहिँ यो 37वटा विद्यालयमा हिजोदेखि क्रमशः अगाडि बन्द गर्दै हिँडेका छौँ।
सरकारले विद्यार्थी संख्याको अनुपातमा शिक्षक नियुक्ति गर्न नसकिरहेका बेला विद्यालय आफैले जुटाएको स्रोतमा सटर लगाउन थालेपछि तुलसी प्रसाद अगस्तीले मंगलबार उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेका थिए। उच्च अदालतले सामुदायिक विद्यालयले भाडामा दिएका सटरहरू बन्द नगराउन महानगरलाई आदेश दिएको छ। उच्चले यसबारे अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारे दुवै पक्षलाई असार 7 गते छलफलका लागि बोलाएको छ। पछिल्लो समय सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप बढ्दै गएको छ। अंग्रेजी माध्यममा पठन पाठन सञ्चालन लगायतले सामुदायिक विद्यालयको विद्यार्थीको आकर्षण बढेको हो। त्यसका लागि विद्यालयले विभिन्न स्रोत जुटाएर निजी स्रोतका शिक्षकहरू पाल्नुपर्ने अवस्था छ। सटरहरू भाडामा सञ्चालन गर्नु पनि विद्यालयको आर्थिक स्रोत नै हो। विद्यालय आफैले जुटाएको स्रोत नै बन्द गरिदिने हो भने महानगरले विद्यार्थी संख्याको अनुपातमा शिक्षक नियुक्ति गरिदिनुपर्ने आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। काठमाडौँ उपत्यकामा 21वटा सरकारी अस्पतालहरू रहेका छन्, तर सरकारी अस्पतालहरूमा बिरामीले सहजै उपचार सेवा भने पाउन नै मुस्किल छ। अधिकांश सरकारी अस्पतालमा उपचारका लागि अस्पताल पुग्ने बिरामीले पाइलै पछि विभिन्न समस्या सामना गर्नुपर्छ। चेक जाँच गर्न, टिकट काट्न घन्टौं लाइनमा बस्नुपर्ने बाध्यता मात्र नभएर आकस्मिक कक्षमा उपचार गराउनुपर्ने बिरामीले समेत शय्या अभावमा भुइँमा बसेर उपचार गर्नुपर्ने बाध्यता छ। आखिर किन असहज भइरहेको छ सरकारी अस्पतालमा सेवा? एक रिपोर्ट।
काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल लगायतका ठूला सरकारी अस्पतालमा बिरामीको चाप सधैँ उस्तै देखिन्छ। यसैगरी शहीद गङ्गालाल हृदय रोग केन्द्र, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पतालको पनि अवस्था उस्तै छ। सधैँ बिरामीको घुइँचो रहने यी अस्पतालहरू आर्थिक अवस्था कमजोर भएका नागरिकको पहिलो प्राथमिकतामा पर्ने गर्दछ। तर दूर दराजबाट स्वास्थ्य उपचार सेवा लिन आउने बिरामीको भरोसा योग्य यी सरकारी अस्पतालको अवस्था भने निकै अस्तव्यस्त देखिन्छन्।
टिकट काट्न लामो लाइन, एउटै शैय्यामा 3 जना बिरामी तथा शैय्या नपाएर भुइँमै उपचार गर्नुपर्ने तथा शल्यक्रियाका लागि वर्षौं पालो कुर्नुपर्ने लगायतका अनेक समस्या झेल्नुपर्छ बिरामीले। यही अवस्थालाई उजागर गर्दै सबै नागरिकले सहज स्वास्थ्य उपचार पाउनुपर्ने सांसदहरूले माग गरेका छन्।
तर आज हाम्रा सर्वसाधारण नागरिकहरू सरकारी अस्पतालमा घन्टौं लाइन बस्नुपर्ने अवस्था छ। 9 बजे ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने ती नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ। एउटा काउन्टरको साटो अरू 2-4 वटा काउन्टर थपेर स्वास्थ्य सेवा सहज बनाउनका लागि अनुरोध गर्दछु। अर्को कुरा, बिरामी दर्ता गर्दा एकपटक लाइन बस्ने, रिपोर्ट लिँदा अर्को पटक लाइन बस्ने, डाक्टरलाई फेरि रिपोर्ट देखाउँदा अर्को पटक लाइन बस्ने, पटक पटक लाइन बस्नुपर्ने बाध्यताको पनि अन्त्य गरिनुपर्छ।
स्वास्थ्य सेवा महँगो भएका कारण यसको सहजताका लागि स्वास्थ्य बीमाको व्यवस्था सरकारले गरेको छ। तर स्वास्थ्य बीमामा देखिएका विभिन्न समस्याका कारण बीमितहरूले पनि अनेक समस्या भोग्नुपर्ने तथ्य बाहिर आउने गरेको छ। बीमा गरेका बिरामीलाई अस्पतालले दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरेको गुनासो सांसदहरूकै छ।
यसै गरी स्वास्थ्य बीमा गरिएका नागरिकहरूले, बिरामीहरूले त्यो बीमा गर्ने कुरा चाहिँ अर्को दर्जाको नागरिकमा दर्ता हुनु जस्तो गरेर व्यवहार गरिन्छ। यो व्यवहारलाई पनि अन्त्य गर्ने र हाम्रा सरकारी अस्पतालहरूका लाइन छोट्याउने र यो संवेदनशील क्षेत्र र विषयलाई सुझबुझपूर्ण ढङ्गले सहज र सरलीकरण गर्नका लागि नेपाल सरकारको ध्यानाकर्षण होस् र समाधानका लागि प्रयास होस् भन्ने कुराको अनुरोधसहित निवेदन गर्दछु। धन्यवाद।
खास गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकारले प्राथमिकताका साथ काम गर्नुपर्ने थियो, तर नेपालमा स्वास्थ्य र शिक्षा क्षेत्रमा नै व्यथिति व्याप्त छ। नेपालको संविधानमा नै नागरिकलाई शिक्षा र स्वास्थ्य सेवाको ग्यारेन्टी गरेको छ, तर सबै नागरिकले समान रूपमा स्वास्थ्य उपचार भने पाएको देखिँदैन। आर्थिक अवस्था बलियो र हुने खानेहरू निजी अस्पतालमा उपचार जान्छन् भने आर्थिक अवस्था कमजोर भएका नागरिकको रोजाइमा सरकारी अस्पताल नै हुने गर्दछ। तर सरकारी अस्पताल र निजी अस्पतालमा सेवा लिए बापत खर्चिनुपर्ने शुल्क बीचको खाडल पुर्न नसक्दा तथा सरकारी अस्पताललाई व्यवस्थित बनाउन नसक्दा सरकारी अस्पतालको सेवा प्रवाहमा नै समस्या उत्पन्न हुने गरेको छ। यस विषयमा सरकारको नजर पुग्नुपर्ने मात्र होइन, यो विषयलाई गम्भीरतापूर्वक समाधान गर्न समेत आवश्यक छ।
वीर अस्पतालले गत आइतबारबाट ब्रेन ट्युमरको निशुल्क शल्यक्रिया सेवा दिइरहेको छ। ब्रेन ट्युमरको उपचार महँगो हुने भएकोले विपन्नलाई उपचारमा सहज होस् भन्ने उद्देश्यले अस्पतालले निशुल्क उपचार सेवा प्रदान गरेको हो। अस्पतालले असार 16 गतेसम्म निशुल्क शल्यक्रिया सेवा प्रदान गर्ने जनाएको छ। अस्पतालमा निशुल्क ब्रेन ट्युमरको शल्यक्रिया सेवा पाउँदा विभिन्न समुदायका बिरामीलाई ठूलो राहत मिलेको छ। एक रिपोर्ट।
मस्तिष्कमा कोशिकाहरू चाहिने भन्दा बढी पलाउने र फैलिने अवस्था नै ब्रेन ट्युमर हो। यदि ब्रेन ट्युमर भएको अवस्थामा यसको औषधि उपचार निकै महँगो हुने गर्दछ। तर नेपालकै पुरानो वीर अस्पतालले अहिले ब्रेन ट्युमर भएका बिरामीहरूको निशुल्क उपचार सेवा थालेको छ। गत आइतबारबाट निशुल्क अपरेसन सेवा सुरु गरेको हो। वीर अस्पतालमा असार 16 गतेसम्म 22 दिनका लागि शल्यक्रिया गर्नुपर्ने ब्रेन ट्युमरका सबै बिरामीले निशुल्क शल्यक्रिया गर्न पाउनेछन्। अहिले अस्पतालले दैनिक 2 देखि 3 वटासम्म बिरामीको निशुल्क शल्यक्रिया गरिरहेको छ, जसको आधारमा 22 दिनको अवधिमा करिब 100 जना ब्रेन ट्युमरको शल्यक्रिया हुने अपेक्षा अस्पतालको न्युरोसर्जरी विभागले गरेको छ।
अब यो कस्तो भनेदेखि नि, यो एउटा हामीले एउटा मेसेज दिन खोजेको हो। यो एउटा ब्रेन ट्युमर त एउटा बहाना मात्र हो कि हामीले स्वास्थ्य सेवा भनेको चाहिँ फ्री हुनुपर्छ भनेर एउटा यो मेसेज हामीले दिन खोजेको। लास्ट विगत वर्षमा हामीले एक वर्षको लागि फ्री गराएका थियौँ, यसपालि चाहिँ हामीले एक महिनाको लागि गरेछौँ। र हाम्रो उद्देश्य नै यही हो कि हेल्थ केयर भनेको चाहिँ फ्री हुनुपर्छ 100%। बिरामी हस्पिटल आइसकेपछि खल्तीबाट पैसा झिक्न नपरोस्।
वीर अस्पतालमा शुल्क तिरेर ब्रेन ट्युमरको शल्यक्रिया गर्नु परेको अवस्थामा 25,000 रुपैयाँ लाग्छ। तर यही शल्यक्रिया निजी अस्पतालमा गर्नु परेमा भने 1 देखि 3 लाख रुपैयाँसम्म खर्च हुने गर्दछ। वीर अस्पतालमा निजी अस्पतालको तुलनामा निकै सस्तो शल्यक्रिया हुने भए तापनि विपन्न वर्गलाई यही रकम समेत महँगो पर्ने र स्वास्थ्य उपचार सरकारले निशुल्क गर्नुपर्ने सन्देश दिन विश्व ब्रेन ट्युमर दिवसको अवसर पारेर निशुल्क शल्यक्रिया सेवा सुरु गरेको हो। अस्पतालको यो सेवाबाट विपन्न वर्गका सेवाग्राहीलाई ठूलो राहत मिलेको छ।
सरकारले निःशुल्क धेरै आवश्यक छ। हामी जस्तोलाई यहाँ आएर अब फ्रीमा उपचार गर्न पाउँदा खुसी लागिरहेछ। सधैँ यसरी नै फ्री गर्नुहोस् भनेर भन्न चाहन्छु।
अहिले पनि ब्रेन ट्युमरबारे जनचेतना कम हुँदा बिरामीहरू समयमा अस्पताल पुग्दैनन्। ब्रेन ट्युमरको सुरुवाती लक्षण टाउको दुख्नु हो, तर प्राय मानिसलाई टाउको दुखाइ सामान्य लाग्ने भएका कारण पनि बिरामी हत्तपत्त अस्पताल पुग्दैनन्, जसले गर्दा जटिलता निम्तने गर्दछ। चिकित्सकहरूका अनुसार टाउको दुख्ने क्रम दिनहुँ बढ्दै जानु, औषधि खाँदा पनि ठिक नहुने तथा अचानक बिहान उठ्ने बित्तिकै आँखा अँध्यारो हुनु, चक्कर लाग्ने, बान्ता हुने जस्ता लक्षण देखिएमा तत्कालै अस्पताल पुग्नुपर्ने चिकित्सकहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
केही हप्ता पहिले मुगुका 4 स्थानीय तहमा रहेको खेतीयोग्य जमिनको माटो परीक्षण गरिएको थियो। माटो परीक्षण गर्दा खेतीयोग्य जमिनमा अम्लीय र क्षारीयपना बढी देखियो। हिमाली क्षेत्रमा खेतीयोग्य जमिन यसै पनि कम हुने, त्यसमा पनि भएको जमिनको माटो नै बिग्रिँदै जाँदा किसान चिन्तामा रहेका छन्। एक रिपोर्ट।
मुगुमा खेतीयोग्य जमिनको माटो परीक्षणका लागि शिविर सञ्चालन गरिएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ कार्यालय मुगु र जिल्ला कृषि विकास कार्यालय मुगुको संयुक्त आयोजनामा माटो परीक्षण गरियो पनि। अन्नबाली उत्पादनका लागि प्रमुख क्षेत्र मानिएका खतियाड गाउँपालिका, सोरु गाउँपालिका, मुगुम कार्मारुङ गाउँपालिका र छायानाथ रारा नगरपालिकाको माटो परीक्षण गरिएको हो। कस्तो आयो परीक्षणको नतिजा? 143 पीएच परीक्षण गर्दा क्षारीय 58%, तटस्थ 58%, अम्लीय 28%, नाइट्रोजनतर्फ कम 28%, मध्य 105%, अधिक 10%, फस्फोरस तत्त्व कम 4%, मध्यम 14%, अधिक 125%, पोटासतर्फ कम 58, मध्यम 46 र अधिक 39%।
माटोको पिएचको अवस्था भनेको 28वटा अम्लीयपना छ, अनि तटस्थ 58 र क्षारीय पनि 58 भयो। नाइट्रोजन चाहिँ 28वटा कम छ, एकदम लो छ। मध्यममा चाहिँ 105 र अधिक भनेको 10वटा मात्रै आएको थियो। यो नाइट्रोजन भन्ने कुरा चाहिँ घाम लाग्दा उडाएर जाने अनि बढी पानी पऱ्यो भने चुहिएर जाने चिज हो। त्यही भएर चाहिँ यो मध्यममा चाहिँ 105वटा आएछ। फस्फोरसको अवस्था चाहिँ कम भनेको चाहिँ 4वटा मात्रै भयो, मध्यम 14वटा, 125वटा अधिक आएछ। कर्णाली प्रदेशकै नै फस्फोरस चाहिँ 100 अधिक छ जहाँ पनि, तर यहाँ पनि 125वटा चाहिँ धेरै आयो। पोटासको अवस्था भनेको एकदम कममा चाहिँ 58वटा आयो, मध्यममा 46, अधिकमा चाहिँ 39। यो पोटास चाहिँ एकदम कम देखिएको छ यो पटकको परीक्षणबाट।
माटो प्रयोगशालाबाट परीक्षण गर्दा आएको रिपोर्टको आधारमा कृषकहरूलाई तालिम तथा गोष्ठी मार्फत अम्लीयपना कम गर्न पहल भइरहेको छ। माटो बिग्रिनुका कारण गोबर वा कम्पोस्ट मल, हरियो मल आदिको प्रयोग न्यून, रासायनिक मलको असन्तुलित प्रयोग हुनुका साथै विषादीको प्रयोग बढ्नु, बालीचक्रको आधारमा खेती नगरिनु र बालीचक्रमा कोसे बालीको प्रयोग घट्दै जानु, अवैज्ञानिक तरिकाबाट सघन खेती गरिनु, भूक्षय निरन्तर भइरहनु तथा औद्योगिक प्रदूषणको मात्रा बढ्नु, कृषि औजारको अधिकतम प्रयोगले माटो कडा बन्दै जानु लगायत कारणले माटोको स्वास्थ्यता बिग्रेको देखिन्छ।
यसमा जलवायुमा पनि धेरै हो, किन भन्दा जलवायु कहिले अब आजभोलि पानी खडेरीको बेला पानी नपर्नु र लगातार पानी ठुलो ठुलो पानी पर्नु, पसिना पर्नु, ठुलो मुसलधार पानी पर्दाखेरि यहाँको भिरालो जग्गा हुनाले पनि भिरालो जग्गाले पानी सलक्क बगाएर तल हिँड्दाखेरि पनि यहाँको माटो बिग्रेको हो।
माटोको अवस्था बिग्रदै गर्दा यसले किसानलाई चिन्तित बनाएको छ।
यो बाहिरी आयातित मलहरू जस्तै युरिया रासायनिक मलहरू अनि त्यस्तै गरी आयातित नयाँ अब हाइब्रिड खालको बिउ बिजनहरूमा विषादी त्यसमा निर्मलीकरण गरेर ल्याएको हुन्छ। त्यो बिउको कारण, त्यसपछि यो युरिया रासायनिक मल र अर्को विषादी। अब तरकारी जन्य उहरू तरकारी खेती गर्ने मान्छेहरूले प्रायः जसो विषादीहरू कीटनाशक विषादीहरू हाल्ने गर्छन्। अब त्यो हिसाबले हामीले प्रत्यक्ष बुझ्छौँ भने अप्रत्यक्ष रूपमा सिसाजन्य वस्तु, प्लास्टिक जस्तै चाउचाउ बिस्कुट, सुर्ती पुकारहरू खाने, चुरोटहरू खाएका चाउचाउ बिस्कुट त्यस्ता प्लास्टिकजन्य वस्तुहरू हुन्छन् खेतबारीमा, जमिनमा। अनि बिउ छर्किँदाखेरि नउम्रिने, कोही उम्रेको पनि कुहिने, माथि नआउने, 100% नआउने त्यस्तो देखिने प्रमुख कारण छ।
धेरैजसो बाली उत्पादनको लागि तटस्थ माटो उपयुक्त हुने गर्दछ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरले नेपाल भारत बीचको सम्बन्धलाई थप सुमधुर र युग सुहाउँदो बनाउनु पर्ने बताएका छन्। नेपाली जनसम्पर्क समिति भारतले 48औं स्थापना दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि महरले दुई देश संस्कृति एक रहेकाले युग सुहाउँदो सम्बन्ध आवश्यक रहेको औल्याएका हुन्। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले निजी क्षेत्रले अहिलेको सरकारलाई भरोसा गर्न नसकेको बताएका छन्। निजी क्षेत्रका निम्ति लगानीको वातावरण नबनेसम्म रुग्ण उद्योग वा अन्य नयाँ उद्योगहरू स्थापनाको सम्भावना नभएको उनको तर्क छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय शीर्षकको खर्च रकममा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका छन्। भूमिको वर्गीकरण र व्यवस्थित बसोबास नियन्त्रण गर्न सरकार असफल भएको उनको जिकिर छ। लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराईलाई 6 वर्ष कैद सजायको फैसला भएको छ। ठेक्कापट्टा लगाउँदा ठेकेदारबाट घुस लिएको आरोपमा 80 लाख जरिवाना समेत हुने गरी सजाय निर्धारण गरिएको छ। पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 रेक्चाका महिलाले खानेपानीको हाहाकार भएपछि आन्दोलनमा उत्रिएका छन्। बिहिबार रेक्चाका नागरिकले खाली गाग्री बोकेर नारा जुलुससहित गाउँपालिका घेराउ गरेका हुन्। अत्यधिक गर्मीले तराईको जनजीवन प्रभावित भएको छ। गर्मीका कारण वीरगञ्ज महानगरपालिकाले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। नारायणगढ मुगलिङ सडकको 25 ठाउँमा पहिरोको जोखिम रहेको छ। 4 ठाउँ उच्च र 7 ठाउँ कम जोखिममा रहेका छन्। सङ्खुवासभाको खादबारी नगरपालिका 11 आङ्ला स्थित कोक्तीमा गाउँमा पहिरोले 3 घर बगाएको छ। सङ्खुवासभाकै अन्य विभिन्न ठाउँमा गरी 9 घर विस्थापित भएका छन्। भोजपुरको उत्तरी क्षेत्र र सङ्खुवासभा जोड्ने अरुण नदीको सतीघाटमा सञ्चालित फेरी बिहिबारदेखि बन्द गरिएको छ। मनसुनसँगै अरुण नदीमा पानीको बहाव बढेकोले फेरी सञ्चालन बन्द गरिएको हो। कञ्चनपुरमा दोधारा साधनी सुक्खा बन्दरगाह निर्माणको प्रारम्भिक चरण सुरु भएको छ। प्राविधिकहरूको एक टोली वातावरणीय व्यवस्थापन योजना तयार गर्न निर्माण स्थलमा परिचालन गरिएको छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिका 2 मा रहेको शारदा आधारभूत विद्यालयमा भूकम्पले जीर्ण बनेको भवनको पुनर्निर्माण अझै हुन सकेको छैन। जीर्ण भवनभित्र जोखिम मोलेर पठन पाठन जारी छ। गण्डकी प्रदेशमा प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी अभियान सञ्चालन गरिने भएको छ। बाँझो जग्गालाई उपयोगमा ल्याई उत्पादन वृद्धि गर्न योजना रहेको छ। ओखलढुङ्गाको मेलुङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गोपीकृष्ण कार्कीको निधन भएको छ। गाउँपालिका अन्तर्गतका कार्यालयमा बिहिबार शोक बिदा दिएको छ। ज्यान मुद्दामा कैदीहरूले कैद मिन्हा र छुट पाउन पीडित पक्षको सहमति लिनुपर्ने भएको छ। सरकारले हालै फौजदारी कसुर कैद कट्टा नियमावलीको तेस्रो पटक संशोधन गरेर ज्यान मुद्दामा पीडितको परिवारका सदस्यको सहमति लिनुपर्ने व्यवस्था राखेको छ। कोशी प्रदेश सरकारले 512 किलोमिटर पक्की सडक निर्माण गरेको छ। प्रदेश योजना आयोगका अनुसार प्रदेश सरकार गठन भए पश्चात आर्थिक वर्ष 2079-80 सम्म 512.64 किलोमिटर सडक कालोपत्रे गरेको हो। यो अवधिमा 1818.28 किलोमिटर ग्राभेल सडक र 5945.26 किलोमिटर कच्ची सडक निर्माण भएको छ। ताप्लेजुङमा बुधबार राति वर्षासँगै आएको बाढीले फक्ताङलुङ गाउँपालिकाका विभिन्न ठाउँमा पुल बगाएको छ। बाढीले 4 ठाउँमा पुल बगाएपछि तमोर करिडोर अन्तर्गतको सदरमुकाम फुङिङबाट तोपेथोक लेलेप जोड्ने सडक अवरुद्ध भएको हो। अमेरिका आइसिसीले ल्याएको नयाँ नियम स्टप क्लक अन्तर्गत रन जरिवाना तिर्ने पहिलो राष्ट्र बनेको छ। T20 विश्वकपको सह आयोजक समेत रहेको अमेरिकाले नियमअनुसार बलिङ नगर्दा भारत विरुद्धको खेलमा जरिवानामा 5 रन तिर्नु परेको हो। ब्राजिल अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा अमेरिकासँग बराबरीमा रोकिएको छ। सुरुवाती अग्रता जोगाउन नसक्दा ब्राजिल घरेलु टोलीसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। AFC under 17 Asian cup छनौट 2025मा नेपाल एसियाली पावर हाउस देशहरूको समूहमा परेको छ। जापान र कतारसँगै समूह एफमा रहेर छनौट खेल खेल्नेछ। पोखरामा जारी प्रथम अन्डर 15 विद्यालय खेलकुद प्रतियोगिता एथलेटिक्सतर्फ गण्डकी प्रदेश च्याम्पियन बनेको छ। गण्डकीले एथलेटिक्समा 4 स्वर्ण, 3 रजत र 2 काँस्य पदकसहित 9 पदक जितेको छ।
युभेन्टसको नयाँ प्रशिक्षकमा थियागो मोटा नियुक्त भएका छन्। युभेन्टसले मोटासँग 3 वर्षका लागि सम्झौता गरेको छ। अस्ट्रेलियाको बेरोजगारी दरमा केही सुधार आएको छ। बेरोजगारी दर अप्रिलमा 4.1%बाट मेमा 4%ले गिरावट आएको हो। युद्ध, हिंसा र उत्पीडनका कारण विश्वभरिबाट 12 करोड मानिस जबरजस्ती विस्थापित भएका छन्। गाजा, सुडान र म्यानमार जस्ता स्थानमा जारी द्वन्द्वका कारण अझै धेरै मानिस आफ्नो घर छोड्न बाध्य भएका छन्। र कुवेतको एक भवनमा भएको आगलागीमा ज्यान गुमाउनेको संख्या 49 पुगेको छ। मृतकमध्ये 40 जना भारतीय नागरिक रहेका छन्। 5 नेपालीको सकुशल उद्धार गरिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गिरिबन्धु टी स्ट्रिट प्रकरणलाई लिएर एमाले अध्यक्ष ओली तरङ्गित, कंग्रेस विरुद्ध निरन्तर आक्रामक बन्दै देशमा विकास हुन लाग्यो भनेर कंग्रेसले स्याल हुइया मचाएको आरोप।
कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्।
राजनीतिक दलको खिचातानीका कारण नागरिकलाई न्याय पाउनै समस्या। सर्वोच्च अदालतमा 26,300 बढी मुद्दा फर्च्यौट हुनै बाँकी। सर्वोच्चमा 4 न्यायाधीशको पद रिक्त।
नातिको पालामा चाहिँ मुद्दा छिरेर त्यसले न्याय पनि पाउँदैन, त्यसले कुनै पनि काम गर्न सक्दैन भने।
कोशी सरकार विरुद्ध पूर्व मुख्यमन्त्री कार्कीले दायर गरेको रिटमाथिको सुनवाई हेर्दा हेर्दैमा दुवैतर्फका कानुन व्यवसायीलाई बहस नोट बुझाउन आदेश। अर्को सुनवाई असार 9 मा हुने। सामाजिक सञ्जाल टिकटकमाथि सरकारले लगाएको प्रतिबन्ध अझै कायमै। प्रतिबन्ध खोल्न चिनिया कम्पनी टिकटकको नेपाल सरकारलाई 7औं पटकसम्म पत्राचार। पछिल्लो समय सरकार लचिलो बनेको संकेत।
कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन।
र सरकारी अस्पतालहरूमा नागरिकलाई सहज उपचार पाउनै समस्या। बिरामीलाई पाइलै पछि सकस सबै नागरिकले सहज स्वास्थ्य उपचार पाउनुपर्ने सांसदहरूको माग।
9 बजे ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने ती नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।